मधेसमा 7 वर्षपछि प्रदेशको कामकाजी भाषा खोज्दै प्रदेश सरकार। जनता समाजवादी पार्टी नेपालले प्रदेश सभा अवरुद्ध गर्दै प्रदेश सभा सदस्य सहिदा खातुन र उनको परिवारमाथि कुटपिट गर्नेहरूमाथि कारबाहीको माग गरेका छ। नेकपा एमाले महोत्तरीका नेता विक्रम चौधरी आज पार्टी परित्याग गरी लोकतान्त्रिक समाजवादी पार्टी नेपालमा प्रवेश गरेका छन्। रौतहटको सीमावर्ती इलाकामा नक्कली पेस्तोल देखाएर सर्वसाधारण मानिससँग पैसा माग्ने कार्यमा एकजना भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। मध्य प्रदेशमा रासायनिक मलको कालोबजारी, सरकारी गोदाममा रासायनिक मल पर्याप्त, किसानलाई शास्ति भोग्न बाध्य छन्। काममा क्रियाशील हुन जिसस प्रमुख र उपप्रमुखहरूलाई राष्ट्रपतिको सुझाव। भीम रावलको शब्दमा निरङ्कुश र अन्यायपूर्ण ढङ्गले सदस्यता नै खाएपछि पार्टीको कर्मठ सदस्यको रूपमा जीवन पर्यन्त रहिरहने मेरो अवस्था रहेन। सम्पर्कविहीन 15 प्रहरीलाई 7 दिनभित्र हाजिर हुन निर्देशन। केन्द्रीय समितिको एजेन्डा तय गर्न राप्रपा बैठक बस्दै। महाराष्ट्रको जलगाउँ जिल्लामा भएको रेल दुर्घटनामा मृत्यु हुनेको संख्या 12 पुगेको छ, जसमध्ये 7 जनाको पहिचान खुलेको छ। ज्यान गुमाउने मध्ये 3 जना नेपाली समेत रहेका छन्।